हाम्रे नमस्ते, सन्चै हो?
कङ्ग्रेचुलेसन।
Thank you यार। हाम्रे यार, के गरेर बसिरहेको?
यत्तिकै ड्याडी के छ, सन्चै हुनुहुन्छ? अघि खाना खाँदाखेरि पनि सम्झिरहेको थिएँ तपाईँलाई, अनि के गर्दै होला बिचरा, लाइभ पनि आउनु भएन भनेर।
कि छोरा समात्नु गयो?
ए प्रभु, मलाई बच्चा समात्नु कि उता दुध बनाउने यार। ए प्रभु, म कहाँ जाने हाम्रो यारमा।
कस्तो फिल हुँदो रहेछ?
लास्ट गाह्रो पनि हेर, 3 दिनसम्म राम्रोसँग सुत्न पाएको छैन, 3 दिन भयो हेर, यस्तो गाह्रो छ नि हाम्रो यार।
बत्ती बाल्नु, बत्ती पेटाहरू आएन कि पेटाहरू।
बच्चा फेरि रोइसक्यो यार, लास्ट खाँदो रहेछ यार मैले यस्तो यार त।
कस्तो हजुरलाई चाहिँ कस्तो फिल भयो, लाइक त्यो हुन्छ नि, कस्तो फिल भयो त्यो कुराहरू चाहिँ तपाईँलाई?
अनि हाम्रो खाना खायो एक किसिमको एउटा किसिमको प्राउड फिल, एक किसिमको गर्व, एक किसिमको अलिकति जिम्मेवारी बढेको फिल भइरहेको हाम्रो मलाई।
अनि अरू
खाना खायो कि नै?
छैन खाएको, तपाईँले खानुभयो?
खाइसकेँ यार। अब टाउको दुखिरहेको हेर न, दिनभरि पनि हिँड्न पर्छ, थाकेको छु, अनि रातभरि पनि बच्चाको लागि जाग्नुपर्छ, अलिकति पनि बित्तिकै उठिहाल्नुपर्छ, त्यही भएर पनि थाकेको छु म त यार। सुत्छु भनेको ठ्याक्क दर्शकको माया लाग्यो। तिमी त लाइभमा आऊ नि कन्टिन्यू है।
म त नि हिजो अस्तिदेखि मेरो आइडी खुल्यो अनि तपाईँलाई खोज्दै बसेको, अनि बिचरा मैले पनि भिडियो देखेको थिएँ, अनि त्यसपछि ला भन्ने भयो, अनि लाइभ पनि आउनु भएको थियो नि तपाईँले, ठ्याक्कै लाइभ देखेको थिएँ मैले, यहाँबाट मान्छेहरूलाई भनेको जोइन गर्नु भन्नु।
भोलि डिस्चार्ज गऱ्यो भने हामी गेम खेल्नुपर्छ है हाम्रे।
ल सुन्नु न, ल बधाई छ होइन। अनि त्यसपछि के भन्ने होइन मलाई, अनि त्यही हो, कस्तो चाहिँ फिल भयो तपाईँलाई, लाइक हुन्छ नि तपाईँ ड्याडी बन्दाखेरि, लाइक हुन्छ नि?
कतिपटक सोध्छ बाउलाई, एक किसिमको प्राउड फिल भइरहेको छ कि गर्व फिल पनि भइरहेको छ, एक किसिमको जिम्मेवारी थप्यो जस्तो पनि लागेको छ। बाउ हुनु भनेको गर्वको कुरा हो यार। कति मान्छेले बिचरा चाहेर पनि हुन सकिरहेको छैनन्, हामी त एउटा लगभग लगभग ढिलै भए पनि बाउ भयो, खुसी लाग्यो। जिम्मेवारी बढेर ए दुध बनाउने भाँडा खेलाउँदैछु, थाहा छ साथीहरू सबैलाई एकदम सम्झिरहेको छु ल। भोलिदेखि यदि भोलि डिस्चार्ज हुने जस्तो कुरो छ, भोलि डिस्चार्ज भयो भने भोलिदेखि एकदम म तपाईँको माझमा लाइभमा आउने कोसिस गर्छु है। खाना खायो कि हाम्रे?
खाना अघि नै खाएको, तपाईँले खाना खानुभयो?
खाइसकेँ यार।
म त आजदेखि तपाईँलाई ड्याडु भनेर बोलाउँछु,
डाडु रे
ड्याडी।
गाई, छोरा भएको छोरी भनेको छोरा हो साथीहरू, पहिलो पटकमा छोरा भइदियो, के गर्ने साथीहरू है, जिम्मेवारी बढेको छ।
अनि हाम्रो म्याडमलाई कस्तो छ अहिले, सन्चो छ उहाँलाई?
अलिकति गाह्रो छ यार, सन्चो त सन्चो छ, तर अलिक गाह्रो छ कि अपरेसन गरेको है।
ए अपरेसन गरेको,
अपरेसन गरेको नि हेर न यार, अब नर्मल भएन अपरेसन गरेको।
ला कति केजी?
त्यस्ता कुरामा भन्दिनँ म लाइभमा, कति केजी दिमाग है, किन भन्ने त्यस्तो त्यस्तो भन्नु न। ए के हो यार, यस्तै छ हाम्रो जिन्दगीमा। ए यहीँ अब यहीँ खेलाउने बस्ने। दिदीले बच्चा हेरिदिनु भयो, अब बच्चालाई भिडियोमा देखाउनुहुन्न, अब फेरि टिकटकले यस्ता यस्ता कुरा काटिदिन्छ क्या फेरि।
आइडी जान्छ, नदेखाउनु, आइडी जान्छ।
बच्चालाई म देखाइनँ, ऊ हाम्रो बच्चा मजाले, तर दुध चाहिँ मजाले खान्छ यार, के गर्ने यार। यस्तै छ हेर, लास्टै खुसी पनि लागिरहेको छ, अलिकति जिम्मेवारी पनि बढेको छ, टाउको दुखाइ पनि बढेको छ हेर। अब पहिला जस्तो लाइफमा बस्न सकिने हो कि होइन, अब सबैको जिम्मेवारी थपिरहेका छन्, श्रीमती उहाँ सुतिरहेको छन्। म चाहिँ कोठा हस्पिटलमा
अब अलि एक हप्ता चाहिँ अलिकति गाह्रो नै हुन्छ, अनि त्यसपछि इजी भइहाल्छ। त्यस्तो केही पनि नसोच्नु, तर लाइफ चाहिँ एक एक घन्टा बस्नु न, त्यस्तो गरेर त्यस्तो अब
कुन
बेलुका जोइन।
चाहिँ हस्पिटल भन्नुभएको छ साथीहरू? यो चाहिँ पोखराको एकदमै चलेको नाम हो है, यसलाई चाहिँ फिस्टल भन्छ, फिस्टल हस्पिटल पोखरा गैरापाटन भन्छ हामीलाई। यो पोखरा हस्पिटल चाहिँ महेन्द्र पुलदेखि अलिकति भित्र हो। यहीँ छु। अब हामीहरूलाई के थाहा, अब उताको मान्छेलाई, के अरे फिलिपिनको मान्छेलाई।
मलाई त थाहा नै छैन, नत्र म पनि आउँथेँ कि।
अनि एउटा कुरा हामीले सुन न,
हजुर।
ए दर्शकलाई भन्न चाहन्छु साथीहरू है, अघि मुनासँग हिजो मेरो भेट भएको थियो साथीहरू है। मुनाले पनि हाम्रो धेरै दर्शकले मन पराउनु भएको, हाम्रो लाइभमा गेम खेल्दाखेरि दोहोरीमा मनपर्ने र मुनाजीलाई कतिले चिन्नुहुन्छ है। अनि मुनाजी पनि हिजो आउनु भएको थियो, अनि भाउजूलाई भेट्न मलाई भेट्नको लागि आउनु भएको थियो। तर दुःखको कुरा त्यति बेला हाम्रो श्रीमती चाहिँ आइसियुमा भएको भएर आधा घन्टासम्म हामी उहाँ र अपरेसनलाई पुर्यौँ, तर डक्टरले त्यहाँदेखि निकालेन कि। त्यही भएर अनि उहाँ र म चाहिँ यसो टिकटक बनायो, जानु सेला खान कि रोक्नु सेला खान कि, अनि टिकटक बनाएर अनि हामी चाहिँ फर्क्यौँ। अनि कतिले कतिले नराम्रो नराम्रो कमेन्ट गर्नुभएको थियो, फर्काएर छोडेछ यसले श्रीमती यस्तो, श्रीमती यस्तो
यस्तो यस्तो भनौँ न त, त्यस्तो धोइदिनु न पछाडि त
थाहा के श्रीमती गर्भवती भयो तेरिका थाहा यार।
धोइदिनु पर्छ। ए यो बाबा ढङ्ग नभएको बाबाले
अनि श्रीमती तपाईँको सोध्न अनि भेट भएको साथीहरू ल, अनि त्यही भएर नराम्रो कसैले पनि नगर्नु होला भन्न चाहन्छु। ल हाम्रो के छ, तिमी गेम खेल्ने होला यार,
खै राम्रो
होइन गफ गरौँ न, कस्तो लाइक के
तिमी कहिले बच्चा पाउने?
लास्टै गाह्रो हुन्छ होला है।
गाह्रो हुन्छ नि, लेट्स गो धन्यवाद छ। अगाडि हिजो आउनु भएको थियो मुनाजी, रियलमा पनि राम्रै हुनुहुन्छ। अनि हाम्रो श्रीमतीसँग भेट्न पाउनु भएन बिचरा है, किनभने उहाँलाई कुर्नुभयो कुर्नुभयो पर्खिनुभयो, तर आइसियुदेखि चाहिँ डिस्चार्ज गरेन के, त्यही भएर चाहिँ उहाँ चाहिँ अब नजिकै भए तापनि अब काम गरेर खाने मान्छे, दिनभरि अफिस जाने मान्छे, म त जान्छु भन्दै त्यही भएर खासै भेट्न पाउनु र यसो आएको बेलामा यसो उता बाहिर भिडियो बनाएको, त्यस्तो नराम्रो कसैले पनि नसुन्नु होला क्या त। मुनाजी राम्रो मान्छे हुनुहुन्छ यार।
एक दुई गेम खेलौँ न त, नर्मल गेम।
अनि आफै आउन के छ जिन्दगीमा ल। अब म पनि गाइज एकैछिन सुत्छु होला है, किनभने निन्द्रा खराब भइरहेको छ मेरो। 5400 मित्रहरू अझै पनि मलाई भुल्नु भएको छन्, जस मलाई खुसी लागेको छ है। यो चाहिँ मैले डाटाबाट लाइभमा आएको, किनभने यहाँ वाइफाई के हो के हो यार, दिमाग खराब, कोठा मात्र महँगो छ, वाइफाई सस्तो के यस्तो।
ल्याउनु ल्याउनु दुध ल्याउनु। ए बुबे दुध ल्याउनु ल्याउनु, मसै ल्याउँछु यहाँ
त्यही भएर गाइज है
ल्याउनु न चाल।
आफ्नो कोठामा जस्तो हुन्न, त्यही भएर भोलितिरबाट यदि डिस्चार्ज गरेर पनि भोलिदेखि म तपाईँको माझमा एकदम फुल्ली इनर्जी लिएर लाइभमा आउँछु साथीहरू है, रमाइलो गर्नुपर्छ है त। अनि हाब्रे
ठिक छ। लाइक अब म चाहिँ के भन्छु भन्दाखेरि नि, अब बेबीको त भइहाल्यो, म्याडमको चाहिँ अब केयर गर्नु 10-15 दिन एक महिना कति दिन लाग्छ होला। अनि जस टाइम दिनु अहिले चाहिँ फ्यामिलीलाई, फ्यामिली नै सबैभन्दा ठुलो कुरा हो। अब टिकटकमा भनेको त रमाइने हो त्यो हो, अब त्यस्तो कुराहरू त मैले भनिराख्नु पर्दैन होला, त्यही पनि त्यही भन्छु म चाहिँ।
वाइफ श्रीमती बिचरा सुतिरहन्, आराम गरिरहन् क्या, घरि घरि चर्पी लानुपर्छ, घरि कपडा चेन्ज गर्नुपर्छ, कति गाह्रो छ यार हाब्रे।
त्यो त अब अपरेसन गरेको भए त गाह्रो हुन्छ, अनि सो टाइम दिनु अब म त्यही भन्छु अहिले। अब
अलिकति हेर्ने बित्तिकै अनि कस्तो टाँका दुख्छ अरे, पेट दुख्छ अरे, पेट आगो बोले जस्तो तातो कस्तो हुन्छ अरे के
ए
छोरा ठुलो ठुलो हेर्छ
कति लाइक त्यो अपरेसन भएको अब कति टाइम लाग्छ अरे सन्चो हुन चाहिँ, अब लाइक त्यो हुन्छ नि त्यो नर्मल वेमा आउनको लागि?
बच्चा रे बच्चा खै नर्मलमा त आउन्न। हेर अब बच्चा पाउनु भनेको आफैमा एउटा आधा ज्यान मार्नु हो, आमा बन्नु भनेको सानो कुरो होइन, पक्कै पनि होइन, एउटा आफूले आफूलाई आधा मार्नु हो क्या आमा बन्नु भनेको। त्यही भएर त्यो चाहिँ टाइम लाग्छ, तर पहिला जस्तो हुँदैन हौ, किनभने अब अपरेसन गर्नु भनेको एकदमै आफ्नो ज्यान आधा मार्नु हो क्या।
ठुलो छोरो
पछि पछि त्यो उकाल्दिन पनि सक्छ, अपरेसन गरेपछि पछि आफूले चित्त बुझेर खाना खान पाइन्न अरे।
ए
सानो बच्चाले दुध खाइरह, ए सोल्टी मस्तै रहेछ यार,
how are you मेरी जान, मेरी जान कैसे हो, कमेन्ट करो न अब।
मस्तै खाँदो रहेछ।
म्युट गरेको
लाइभ देखाउन पाइन्न के गर्ने, फेरि भिडियोमा देखाउन मिल्दैन कि गाली, फेरि अलिक टिकटक होइन म्युट गरेर होइन हेरिरहँ।
बाबु म्युट गरिदिएको
हाम्रो बच्चालाई हेर्ने हो,
तर आइडी जान्छ कि
देखाउनु नहोला।
जान्छ भन्नु त्यस्तो नगर मलाई रिक्स किन लिने।
तपाईँको आइडी जान्छ कि?
भोलि तपाईँको छोराले नि यहाँ नाच्छ, थाहा छ?
त्यही त के म लिन
ऊ पर्छ ठुलो भएपछि
किन किन नाच्नु पऱ्यो? पट म बाहेक अरू कोही नाच्दैन मेरो सन्तानमा, टिकटकमा कोही पनि हुन्न यहाँ। ए मेरा लास्ट खाँदो रहेछ त यार। ओहो नखाएको भन्दा खाएको राम्रो, तर यहाँ छिना दुध बनाउन पनि दिमाग खराब, मेरो आधा निन्द्रा हराइसक्यो यार।
त हल्का मचाउँछ छोराले।
घरिघरि त तिनजना फ्यामिली प्लान गरेर भन्नुहुन्छ यार। हाम्रै
हजुर, तर लास्टै गाह्रो हुन्छ होला है, लास्टै पेन हुन्छ होला
आउनु परास।
यो रात दिन ओहोरदोहोर गर्दाखेरि, यो रात दिन घरि कता घरि कता यो टेन्सन लिनुभन्दा घरि त किन फ्यामिली प्लान गरेँ भन्ने भन्छ।
है।
यहाँ हामीसँग दिदी सासु हुनुहुन्छ, के बोल्नुहुन्न र भने दिदी कस्तो?
नमस्ते।
नमस्ते नमस्ते, म यहाँ खुलाउँदैछु क्या अहिले चाहिँ।
मसँग मेरो भिडियोमा एकचोटि एउटा गीतमा नाच्नुभयो नि, तिमीले चेक गर होइन, रानु मुम्बईका रानु नाच्नुभयो नि अब दिदीसँग हो कि, एकदम भिडियो भाइरल भयो त्यो।
ए
गाइस कतिले चिन्नुभयो दिदीलाई होइन, उहाँको नाम चाहिँ आशा पुन हो है। अनि उहाँ र म चाहिँ एउटा भिडियोमा नाचेको छौँ कि रानु मुम्बईका रानु भन्ने गीतमा मसँग नाचेको दिदी हो कि है, कतिले चिन्नुहुन्छ साथीहरू है। त्यही दिदी हो। 3 दिनमा बिचरा हामी सँगसँगै हुनुहुन्छ। उहाँ नभएको त म त लास्टै गाह्रो हुने अहिलेसम्म बच्चा नपाए मान्छे होइन, अहिलेसम्म कसरी हेरचाह गर्ने यार, गाह्रो हुँदो रहेछ। तर दिदीले एकदम हेर गर्नुभयो, रात दिन उठेर बच्चालाई अहिले पनि दुध खुवाउँदै हुनुहुन्छ डब्बाको है। ल हाम्रै तिमी पनि अब छिटो बिहा गरेर बच्चा पाऊ है। हाम्रै
खै कस्तो
म त भयो अहिले, त्यता मान्छे पनि हुनुहुन्छ अहिले त केही भएन, अनि पछि भनौँ।
ए ब्युटिफुल रहेछ नि त।
हाम्रो दिदी सासू रानु मुम्बईका रानु नाच्नुहुन्छ मसँग। जमानामा त पुरा हेमा मालिनी फ्लप हो है। हामी त एकदम फ्रेन्डली छौँ दिदीसँग, होस् दिदी राम्रो हुनुहुन्छ।
ओइ जित्यो, ओइ जित्यो
हाम्रोले पनि खाइदियो कसलाई प्राइभेटमा छैन Gita होइन, होइन गीता होइन साथीहरू, यो उहाँ चाहिँ ऊ हो आशा पूर्ण उहाँको नाम चाहिँ।
मेरी जान, thank you so much,
मेरो दिदी सासू हो।
thank you मेरी जान।
मलाई नि गेस्टमा लिएर फलो गर्न आउनु।
कसलाई तपाईँलाई गेस्ट लिने
मलाई नि फलो
भाइरलको चक्करमा दिदी होला। हाम्रे
हजुर
कि जान्छौ, खेल्छौ कि जान्छौ? म पनि यसो एकैछिन झुलुक्क साथीहरूसँग यसो बोल्नु जानु पर्ला यार।
के गर्ने, एक गेम खेलौँ न त अनि जानु।
त्यो त नि भाइ। अनि साथीहरू के छ हालखबर? हाम्रो उता कतिले आधा आधा भन्नुभयो, उता पनि छन् क्या अनलाइनमा?
Thank you मेरी जान, मेरी जान, thank you so much.
हाम्रै आधा अनलाइनमा छन् त।
हजुर अदालाई जोड्ने।
ए मिल्दैन, म उसलाई बिचरा त्यस्तो छोडा, ऊ बिचरा दार्जिलिङ घुमेर आएर अलिकति टेन्सन छ होला भयो।
अनि अब के खुवाउनु भयो त नि त?
भन भन कसलाई?
के खानुभयो उहाँले? मेरी जान, thank you so much.
श्रीमती त्यही त सुत्केरीले के खान्छ? जनाको झोल त हो, जनाको झोल खाएँ, अब छानेको दाल त्यही हो, चिया बिस्कुट, त्यति खासै ठोस कुराहरू खान दिएको छैन। हुन त उसले भात तरकारी खान मन लाग्छ भन्छ, तर पनि डक्टरले अनुमति दिएको छैन कि अहिले भर्खर भर्खर अपरेसन भएको छ, त्यही भएर झोलीले कुरा दिएको छ, त्यति हो। अब बल्ल बच्चा सुत्दैछ, हामी पनि सुत्न पाउँछ मेरो हाब्रे। अनि साथीहरू साह्रै खुसी लाग्यो
कहाँ यहाँ राखेर सुत्नुहुन्छ?
होइन। भुइँमा म त होनेस्टी भन्नुपर्दा अहिलेसम्म बच्चा पनि यार बोक्न आउनु यार हाब्रे यार, मलाई त यार
यसरी बोक्नु यतातिर बाहिरको त्यहाँको त यसरी बोक्छन् होइन, यहाँको चाहिँ मान्छेहरूले यसरी बोक्छन् क्या, यसरी क्या। अब उतातिरको चाहिँ यसरी राख्छन् होइन, के भन्छ यसरी राख्छन् होइन त्यहाँको मान्छे, यहाँको चाहिँ यसरी राख्छन् क्या, यसरी क्या।
यहाँ मैले बच्चा पाइएको रहेछ क्या हो।
मतलब होइन यहाँको मान्छेहरूले त्यसरी नै बोक्छ कि जसले पनि क्या। मेरी जान, can you give me follow back मेरी जान?
लेकिन झुकेर नहोला भन्न सकिन्न।
टाउको त उतै हुन्छ नि।
होइन बाहिरतिर त्यसरी नै बोक्छन् कि साथीहरू, मैले जहाँ पनि त्यहाँ फेरि यहाँ पनि त्यसरी नै बोक्छ, जापानमा पनि त्यसरी नै बोक्दो रहेछ क्या बाहिरतिरको बच्चाहरू, बाहिरतिर देख्छ नि त।
ल हाब्रे तिमी कति बेलासम्म बस्छौ?
अब तपाईँ जाने, म एकछिन गफ गर्छु अनि त्यो आउनु भोलि पर्सि कति बेला हुन्छ?
मेरो पनि टाउको दुखेछ कि हेर्नु न, हिजो पनि राम्रोसँग सुत्न पाएन। अब आज पनि त्यति खासै खै सुत्न पाइन्छ किन कुन्नी। अब डक्टरले चाहिँ 2-2 घन्टामा बच्चालाई दुध खा भनेको कि,
ए
2-2 घन्टामा बच्चालाई दुध खुवाउनु पर्छ अरे। त्यही भएर पनि अब यति बेला गयो भने 12 बजीतिर उठ्नुपर्छ होला, 12-2 बजे हिँड्दा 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 तनाव छ यार। त्यही भएर अलिकति टाउको दुखेको छ कि मेरो चाहिँ। अब एकैछिनपछि म सुत्छु होला, यसो झुलुक्क दर्शकहरूसँग बोल्छु, त्यसपछि म सुत्नु पर्ला साथीहरू। तर सबैलाई एकदम सम्झिरहेको छु साथीहरू है। तेरो मेरो
भोलि पर्सि बच्चा ठुलो भएर तपाईँ जस्तै भयो भने के गर्नुहुन्छ?
के गर्ने र भने के गर्न सकिन्छ र हामीले यार?
के गर्ने तपाईँलाई भोलि तपाईँ जस्तै बच्चाले?
प्रगति गरोस्, बच्चा राम्रो भएको त राम्रो हो नि। बच्चाले प्रगति गर्दाखेरि त आफ्नो बाउको छातीको सिना नै ठुलो हुन्छ नि। आफ्नो छोराले प्रगति गर्दाखेरि कसलाई गर्व फिल हुन्न र? पात्छु ल भन्नुभएको छ, पात्नुहोस् तर गन्ध नआउने गरी। कमेन्टमा पात्छु र अरे नि।
बिचरा तपाईँ पनि ड्याडी हुनुभयो है, जतिसम्म त्यति जिस्केर हिँड्ने मान्छे, तर अब अलिकति चेन्ज आउँछ होला हजुरमा।
बाउ जस्तै खेलाडी बन्ला अरे। मैले कुन चाहिँ दुनियाँ केटी खेला यार, केटाहरू त एउटा गर्छन् यार केटाहरूले। कोहीसँग टिकटक बनाउने हुन्न यार, ल पारिदिइहाल्छ नि यार।
तर म त तपाईँलाई सुन्नु न, के भन्छ, म त तपाईँलाई ड्याडी भनेर बोलाउँछु ल।
दाइ भन।
दाइ त किन भन्ने हो र? नाइ दाइ त भन्दिनँ त्यस्तो, दाइ किन भन्ने हो र? त्यस्तो दाइवाला फिलिङै आउँदैन अनि।
यो बाउले आइमा दिदी सासु यहाँ पागल नाटकमा
होइन दिदी, त्यस्तो केही पनि होइन, त्यस्तो नराम्रो सोच्नु पर्दैन।
सिरानी बनाउनु पर्छ क्या?
डाइपरको सिरानी। ए सिरानीको अभाव भएर डाइपरको सिरानी बनाउन लाखान दिदीले यार। तर यो डाइपर चाहिँ होइन, तिमीले टिनालाई चिने हो?
अँ चिनेछु, सामान पनि हेरेको मैले, के के सामान पठाएको थियो भनेर।
हो त टिनाले पठाएको, त्यो टिनाले पठाएको डाइपर हो कि यो चाहिँ। तर यहाँ मलाई धेरै काम लाग्यो यार।
त्यहाँ बसिरहने
दुबईदेखि पठाएको डाइपर हो, लास्टै काम लाग्यो यार। टिनाले कपडा पठायो, अदाले पनि झुल पठायो। अदाले पठाएको झुल यही छ यार। एकैछिन है म दर्शकलाई देखाउँछु, देखाउन पऱ्यो नि यार। जे भने उसले पनि हामीलाई धेरै सहयोग गरेको नि यार अदाले यार। ए अदाले पठाएको यो झुला हो यो चाहिँ।
कस्तो राम्रो है,
तानेर देखाइदिनु अगाडि तानेर
के अरे
कस्तो राम्रो क्या।
देखाइदिनु
गोर्र हुर्काउने। तर अहिले यसमा राख्ने बच्चा भएको छैन यार। यो अदाले पठाएको झुला हो।
भएन त।
अब केही समयपछि त्यो युज गर्नु पर्ला है। हैया धेरैले सपोर्ट गर्नु भएको छ। अदा जस्तै राम्रो छ अरे, को हो यो फेरि? तर हाम्रो दिदी फेरि हाम्रो अदाजीको ठुलो बिग फ्यान हो। आशिका पनि ठिक छ यार। अनि हाम्रो दिदीले अदाजीको लाइभ धेरै हेर्छन् कि,
तपाईँको कुनै साथीले फलो ब्याकै दिन्न, फलो गऱ्यो भने अमित दाई पनि त्यस्तै, ओदा त्यस्तै, के अरे मुना बहिनी त्यस्तै।
सबै ठुला पल्टे ज्ञान त नि भाइ। ल हाम्रै म जान्छु यार, पछि बोलाउँ भाइ।
ल हुन्छ, हस्, ल
ल बाई, ल
ल बाई।
ल गाइस।